पानी तताएर ल्याउ त, मर्छु कि क्या।
साह्रै खोक्नुभयो, अप्ठ्यारो भयो कि?
खै काल आउन त थाल्यो होला। त्यो ठुले पनि कहिले आउने हो? नजा भन्यो मानेन, के गरेको होला तिनले?
हो त नि, विदेशमा कोरोना भन्ने रोगले कति मान्छे मरेका छन् अरे। खै केही अत्तो पत्तो छैन। एकछिन है, म पानी तताएर ल्याएँ। ला, सलाई नै रहेनछ। उता ससुरालाई खोकी लागिरहेको छ, केले पानी तताएर दिने होला?
बुहारी, पानी ततायो त।
बुवा, अघिनामा आगो पनि रहेनछ। सलाई हिजो साँझ सकेर पल्लो घरे दिदीबाट आगो ल्याएर आटो र फाँडो बनायो। अहिले दिदी पनि उठ्नु भएको छैन होला। एकछिनमा गएर ल्याउँछु नि है।
के गर्छस् त बा, यो भगवान्ले पनि गरिब भएर जन्माउनु भन्दा बरु नजन्माइदिए हुने नि।
के कुरा गर्नु भएको बुवा? सबै धनी भयो भने धनीको काम कसले गर्छ? धनीहरूलाई सहयोग गर्ने भनेर त भगवान्ले गरिबहरू बनाएका होलान्।
बुहारी, के भन्छ, यो लकडाउन भएको पनि यत्तिका समय भइसक्यो, क्यारे चुरो जलाएकी छु, ठुलेले केही पठाएको छैन।
नाइ, फोन पनि लाग्दैन। अघिल्लो महिना 2000 पठाइदिनु भएको थियो, अब छिट्टै घर आउँछु भन्नुहुन्थ्यो। खै के हो के हो। हे भगवान, मेरो ठुलेलाई केही नहोस् है।
बुहारी, आज कतैबाट पैसै भए पनि एक माना चामल लिएर भात पकाऊ है। यो नुन मात्रै हालेको भाँडाले घाँटी चपक्कै बनायो।
हस् बुवा।
आफू त जसो तसो दुई चार छाक भोकै भए पनि बस्न सक्छु। बिरामी बुवालाई के खुवाउने होला? घरमा एक गेडो अन्न छैन, अनि पहिलेकै पैसा फिर्ता गरेकी पनि छैन। सबै कुरा बुवालाई भन्ने हो भने पिर मान्नु होला। हे भगवान, यस्तो अवस्थामा कसरी बाँच्ने होला?
दिदी, दिदी, दिदी,
होइन, के खोजिस् सुशीला?
दिदी, ससुरा बा बिरामी हुनुहुन्थ्यो, एक माना चामल पैँचो दिनुहुन्थ्यो कि भनेर।
होइन, ससुरा बा बिरामी भएर बिरामीलाई त औषधि पो चाहियो, चामल चाहिन्छ र? आफैलाई चाहिएको होला, कति बहाना गर्छन् हो यो आजकलका आइमाईहरू।
होइन दिदी, बुवाले साह्रै गर्नु भएर हो के। बरु ठुले आउनुभयो भने एक मानोको बदला दुई मानो दिउँला नि। दिनुहोस् न दिदी।
अँ दिन्छेस् एकको दुई माना। अस्ति लगेको पिठो त फिर्ता गरेका छैनस्? आगो नि मेरै घरबाट लिएर चुलो बाल्छेस्? होइन, तेरो घरको सबै ठेक्का मैले लिनुपर्ने। यस्तो गर्नुभन्दा त बरु मेरै घरमा सौता बनेर बस्न। यसो गरेर लखर लखर मागी हिँड्न त पर्दैन।
बरु नदिनुहोस् दिदी, यस्तो पाप चाहिँ नबोल्नुहोस्।
जा जा, धेरै मुख चलाउनु पर्दैन, बढी मुख चलाउने भएपछि।
भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नानी। हजुर सन्चै छु। बस्नु नि यता। के कति कामले आउनुभयो त?
हेर्नुहोस् न भाउजू, ससुरा बिरामी हुनुहुन्छ, एक माना चामल पैसा दिनुहुन्थ्यो कि भनेर आएको म त।
ए नानी, हाम्रो घरमा पनि रासन भ्याइया छ, हाम्रो पनि अवस्था यस्तै छ, नाजुक नै छ, भए त दिनुहुन्थ्यो। अस्ति नै वडा कार्यालयबाट लिएर आएको 15 केजी छैन, आजलाई साँझसम्म हुन्छ कि? अनि तपाईँ
ए ओडामा रात दिन्छन् र भाउजू?
दिन्छ नि त, तपाईँ पनि जानु न त्यतै, वडामा दिन्छ त वडातिर।
हस् भाउजू, नभए के हेर्नु त, बस्नुहोस् है।
हवस् जानुहोस्।
त्यही पनि पर झुम्कली दिदी कहाँ पुग्छु, दिन्छन् होला।
हुन्छ त, हवस् जानुहोस् न त।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ? के गर्नुभएको छ?
देखा छैनस् कोरी बाटी गर्न लाग्छु। कहाँ यस्तो फेरि
एउटा सानो समस्या टारिदिनुहुन्थ्यो कि भनेर।
के हो त भन्।
एक माना चामल पैँचो चाहिएको थियो,
होइन चामल पैसा माग्ने भयो कि? तेरो पहिले पठाइदिएको आइसी खै त? फोन गरेर भ्याउँछस् क्या नाठोहरूलाई? खुब चामल माग्ने बाँकी छैन चामल सामल। के यो मेरो चामलको गोदाम हो र? उता जाऊ न तिमी पनि।
बरु नदिनुहोस् न दिदी पैँचो, यस्तो चाहिँ नभन्नुहोस् न मलाई।
लाउरेको जोही भएर पनि पैसा माग्दै हिँड्ने के भन्छन् यो? हग्नेलाई भन्दा देख्नेलाई लाज भन्थे, यही रहेछ।
होइन, ती सुशीला के गर्न आएछन्?
किन आउनु नि चामल माग्न आइ कि? यस्तो लकडाउनको बेला त्यसलाई चामल कसले दिन्छ? रफ पारेर पठाइदिएँ मैले।
कठै बेचारीलाई समस्या परेर हुँदै त हो नि। एक माना चामलले के बिग्रिन्थ्यो र हाम्रो?
ए तिमी पनि त्यसकै कुरा गरे भए क्या हो? त अदल बदल तिम्रो पनि चला मलाई ठिक मानेको छैन मैले।
नखरा, मान्छे भएर नि मान्छेको जस्तो व्यवहार छैन।
लैबरी लै लैबरी लै गाउँका ठिटी सबैलाई। होइन मुया, कता लखर लखर? अनि के छ त ठुलेको खबर?
छ्या, कस्तो मात्तिको भाइ तिमी त, मेरो त सातै फालिदियो।
ए हो र, कतै सातो बोलाउन आउनु त पर्दैन घर?
छ्या, के बोलेको तिमी?
होइन, हल्का रमाइलो क्या सुशीला। अँ साँच्ची, कहाँ जान लागि तिमी?
ओडा कार्यालयसम्म।
किन?
हेर न मदन, सुख लुकाएर लुक्छ, दुःख लुकाएर लुक्दैन भन्छन्। म त घरमा खर्च सकिएर चामल दिन्छन् रे, त्यही लिन जान लागेको।
कठैबरी लै लै चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने यही हो। ऊ बेला मसँग बिहे गर भन्दा घिरौँला जस्तो नाक बनाएर ठुलेलाई रोज्यौ क्यारे। अहिले कोरोना लागेर विदेशमा मान्छेभरि सोत्तर भएको छन्।
कतै ठुलेलाई पनि।
धेरै अशुभ नबोल है भन्दा छु।
तिमी जे पो सोच, म त अझै पनि तिमीलाई असाध्यै माया गर्छु सुशीला।
धेरै नहुने नहुने नबोल है, गाउँमा अरू पनि छन् म जस्ता केटीहरू, एउटीलाई बिहे गरेर बस्न सक्दैनौ?
अब कसैले पत्याए पो।
पत्याउने जस्तो बानी बेहोरा नि हुनु पर्यो नि।
ए पख त पख सुशीला, यी लौ
के हो यो? चाहिँदैन मलाई,
लौ न लौ राख क्या, यस्तै आपत परेको बेला त हो नि आफ्नो मान्छे चाहिने भनेको।
चाहिँदैन पैसा पैसा। भोक लाग्यो बेला पैसा कताबाट खाने हो र? छिटो पाऊ, ऊ परबाट मान्छेहरूले हेरिरहेको।
दिउँसै रात पार्नुभन्दा त बरु रातमा बोलाउनु नि आफूलाई। हो त नि, यसै नोकर माग भएर हामी महिलाहरूको इज्जत खाइरहेको छौँ।
ल ल ल ल, हुन्छ हुन्छ, हजुर, ल ल ल, हुन्छ, भइहाल्छ नि, भइहाल्छ भइहाल्छ, ल ल।
नमस्कार अध्यक्ष,
अनि ल ल, पछि कुरा गरौँ है त, ल हुन्छ हुन्छ, ल ल राखेँ। नमस्कार। चाहिन्छ, मैले त चिनिनँ त।
म पर सबिरेको बुहारी।
ए सबिरे, ए सबिरेको भनेपछि ठुलेको?
हजुर, म उहाँको श्रीमती।
ए ए, अनि कता हिँड्यौ त नि?
म ओडासम्म।
ए सिफारिसको लागि हो? अनि बुढाको हालखबर के छ त नि?
उहाँ त यहाँ हुनुहुन्न।
विदेश गएका छन्?
होइन, भारत जानुभएको छ।
भारत पनि विदेशै हो त। अनि के छ त बुढ्यौलीको हालखबर?
बुवालाई अलि सन्चो छैन,
बुढा भोट हाल्ने बेला त हट्टाकट्टै देखिन्थ्यो त, के भएछ त बुढालाई?
अनि ओडातिर राहत पाइन्छ रे, म त्यही लिन जान लागेको।
राहत राहत के आएको थियो? केही बाँडियो, केही होला? फेरि कसले फोन गर्यो? एकछिन। ए के होला? चाहिन्छ के अरे, के नागरिकता मतदाता परिचय पत्र केही ल्याएको छौ?
नै, त्यो त ल्याएको छैन।
चाहिन्छ के अरे, अब त्यो नभए त हुँदैन त। अब यहाँसम्म त आयो, वडा कार्यालय जान अझै धेरै बाँकी छ। ओहो, यत्रो बाटो दुःख पाउँथ्यौ नानी तिमी, गएर लाइन पनि लाग्नु पर्यो। जाऊ मतदाता परिचय पत्र र नागरिकता लिएर आऊ, नत्र त हुँदैन त। के गर्नु, नीति त्यस्तै छ, हामी त पालना गरेर आउने त हो नि।
हस्।
हुन्छ त, र त्यो लिएर आऊ है नानी। के गर्नु, नीति यस्तै छ। चाहिन्छ के अरे, अब यसपालि पनि यस्तै भयो, जनता बुझ्दैनन्। अब कर्मचारी कामै गर्दैनन्, कहिले यो पुगेन भन्छन्, कहिले त्यो पुगेन भन्छन्। चाहिन्छ के भयो चाहिन्छ यिनीहरूलाई? के गर्नु, यसपालि पनि यो गजाङ गुजुङ गजाङ गुजुङ नबुझेरै के हो के हो, यसपालि यस्तै जाने भयो। अर्को पालि के हो? चाहिन्छ उम्मेदवार हुनु पर्यो, उम्मेदवार भएर जित्नु पर्यो। चाहिन्छ खतम छ चाहिन्छ यसपालि।
आफ्नै देशमा पनि नागरिकता नभइकन विदेशी शरणार्थी चाहिँ हुनु पर्दो रहेछ। बेलैमा नागरिकता र बिहे दर्ता गर्नुपर्ने, भोकले मर्नुभन्दा त म मर्दिनँ, म त मरेर मुक्ति पाउला। त्यो बिरामी ससुराको हालत के हो? ठुली फर्केर आउनुभयो भने सुशीला भनी बोलाउँदा कसको मुख हेर्नु होला? म मर्दिनँ, नै म मर्दिनँ, म मर्दिनँ। यो राहत भन्ने हामी जस्तालाई रहेनछ, भोट हाल्नेलाई मात्रै दिँदा रहेछन्। होइन, यो खाने मुख र पेट तिनीहरूको मात्रै हुँदो रहेछ कि के हो? पहुँच हुनेले त पक्की दुई तला घर भएका जागिर व्यवसाय भएकाले नि लिए रे। हे भगवान, हामी गरिबहरूको प्राणसम्म मात्रै भए पनि टङ्गाइदेऊ।
तिमीले नि राहत पाइनु होइन?
होइन, म गइनँ।
हेर हेर ढाँटे कि मलाई, पैसा नलगे पनि यो त लग।
भन्देऊ, पर्दैन पर्दैन।
भोक लाग्यो भने माटो ढुङ्गा खाएर हुँदैन क्यारे, लैजाऊ।
बुहारी, आज कतैबाट पैसै भए पनि एक माना चामल लिएर भात पकाऊ है। यो नुन मात्रै हालेको भाँडाले घाँटी चपक्कै बनायो।
मलाई नराम्रो नसोच है मदन, तिमीलाई धेरै धेरै धन्यवाद।
के को धन्यवाद, यति जाबो सानो कुरामा पनि। बरु जाऊ है, बाई।
बुहारी, किन यति ढिलो गराउनु?
हेर्नुहोस् न बुवा, यता छरछिमेकमा कतै पैँचो पाइएन, ऊ पर गाउँमा गएर लिएर आएकी। नातिनुहोस् है, म छिटो छिटो बनाएर ल्याइहाल्छु।
हुन्छ बुहारी, मान्छे आफ्नो अन्न पाक्ने बेलासम्म त कुरेर बस्छन् रे। एकैछिनमा कसो नकुरौँला। अनि सुन त, एक गिलास तातो पानी ल्याऊ है।
हुन्छ बुवा।
आज सपना पनि राम्रो देखेको छैन। कहाँ होला मेरो ठुले? के गरोस्, यो पापी पेट भर्न मान्छेको जातलाई कहाँ कहाँ जानुपर्छ। खै जिउँदो छ कि? उफ।
बुवा, खाना पाक्यो, हात धुनुहोस्, म
लाज भात खान पाएर बिरामीले पनि आधै छोडे जस्तो भयो। यत्रो लकडाउनको बेलामा सबै परिवार सँगै भइदिएको भइदिए कति रमाइलो हुन्थ्यो। त्यो ठुलेलाई पनि कस्तो छ होला।
हजुरको छोरालाई नजानु भनेकै त थिएँ, बरु आधा पेट खाएर यहीँ बसौँला भनेको मान्नु भएन। धेरै पिर गरेर नि के हेर्नु, आइ त हाल्नु होला बन्द खुलेपछि। चर्न गएका गाई डिँगा त साँझ परे भकारा आउँछन्।
मलाई एक लोटा पानी तताएर ल्याइदियो है बुहारी।
हस् बुवा। यति चामलले कति दिन पुर्याउने होला मैले?
ए अझै गोर्न बाँकी रहेछ त, आउनुहोस् है खाजा खान, खाजा लिएर आएको छु।
ए खाजा खाने बेला भइसक्यो र आज त छिटै खाजा लिएर आयो त।
3 बजिसक्यो।
ए 3 भइसकेछ त है, आज त टाइम बितेको पनि थाहै भएन। होइन, के खाजा बनाएर ल्यायो कि त आज?
तपाईँको मन पर्ने खाजा रोटी आलु चना।
ए हो र, गजब भएछ त। मलाई मात्रै मनपर्छ र तिमीलाई पनि त मनपर्छ नि। अनि तिमीले खायौ त?
मैले त हिजै खाएको। लाउनुहोस्।
धेरै ल्यायौ त। अरे वाह, गजब भएछ। आऊ न, साथै बसेर खाउँला।
छ्या, कसैले देख्यो भने
ए कस्तो लजाएको भनेको, आऊ न सँगै बसेर खाउँ न। अब त हामी बुढाबुढी भइसक्यौँ नि, को देख्यो भने के हुन्छ र? वाह, चना आलु ल धेरै रहेछ त, बुढाबुढी मिलेर खाउँ है त। होइन ल आ गर त। खाने ल ल खस्यो। ल ल ल। आहा, कति मिठो हो क्या, बुढीले बनाएको भएर है। सुशीला, हामी सधैँभरि यसरी नै साथमा बसिरहन पाए कति रमाइलो हुन्थ्यो होला है। म तिमीबाट टाढा भए पनि मलाई यसरी नै माया गरिरहन्छु होला नि है।
के टाढा हुने कुरा गर्नुभयो? धेरै ठट्टा नगर्नुहोस् है।
ठट्टा होइन सुशीला, म एकचोटि विदेश जानै पर्छ।
के भन्नुभयो?
के गर्ने, हाम्रो अवस्था र व्यवस्थाले हामीलाई साथमै जिउन कहाँ दिन्छ र सुशीला? यो पाखो बारीले न खान पुग्छ न लाउन पुग्छ। बिहे गर्दा ल्याएको ऋणको ब्याज पनि तिर्न सकिएको छैन। एकचोटि त म विदेश जानै पर्छ सुशीला, म जानै पर्छ।
नाइ के ठुले, बिहे गरेर ल्याउँदा सँगै जिउने सँगै मर्ने कसम खानु भएको होइन र? बरु आधा पेट खाएर बसौँला, यही वन रनमा रमाउला, विदेश जाने कुरा नगर्नु न है।
फेरि अहिले यहीँ रोइदिन्छु।
के म सधैँभरिको लागि जान लागेको हो र लाटी?
कस्तो हुन्छ है लोग्ने मान्छेको मन, 3 महिना अगाडि खाएका बाचा कसम यति छिटै बिर्सिन सक्ने।
ए लाटी, नरौ न भने। भोलि हाम्रो खुसीको सानो संसार हाम्रो बाबु होला, हाम्रो राम्रो घर होला, त्यो घरको अगाडि बगैँचा होला। त्यही बगैँचामा तिमी र म जिस्किँदाको पल सम्झ त कस्तो रमाइलो होला।
ए हजुर, सबैका रङ्गीन सपनाहरू कहाँ पुरा भएका छन् र? कतिका रङ्गीन सपनाहरू सिसासै चकनाचुर फुटेको देख्नु भएको छैन हजुरले।
ए सुशीला, पहिले सपना नमार न यार। म जति टाढा भए पनि मेरो मन तिमीसँगै हुनेछ। अब धेरै जिद्दी नगर है सुशीला।
नजानु न है,
म जानै पर्छ सुशीला।
नजानु न,
होइन, म जानै पर्छ।
नजानु न प्लिज।
ए नरहनु भने, नरहनु, म जानुपर्छ सुशीला। नरहन, नरहनु भने, नरहनु भने, म जानै पर्छ, म जानै पर्छ। कस्तो सपना देखिस् मैले छोडेर गएदेखि आजसम्म मेरो सुशीला मलाई नै सम्झेर रोइरहेकी होले। यही भुजा र पानीले अहिलेसम्म बचायो। धन्न बाँचियो। पिठो नसकिने बेलासम्म केही हुँदैन भन्थे, साँच्चै रहेछ। अब त मरे पनि बाँचे पनि आफ्नै गाउँमा बस्ने हो, परिवारसँग रमाउने हो। कति सुन्दर छन् हाम्रा यी वनपाखा र हाम्रा गाउँका बस्तीहरू। काका नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
मैले चिनिनँ त।
म ठुले के काका।
ओ, यस्तो बेला किन मर्या हो? ओहो, अब यस्तो बेलामा यसले सारा गाउँमा कोरोना सल्काउने भयो। अब ओ गाडी त बन्द छ त, कसरी आइस् त?
बोर्डरबाट हिँड्दै हिँड्दै आएँ काका।
कति दिन लाग्यो?
9 दिन लाग्यो।
ए बाबै, यसले कोरोना छर्दै आयो। अब यसले छर्या बिउ वनमारा झैँ फैलाउने भयो। अब यसले मलाई पनि छोइदिन्छ। भाग भइरे भाग।
काका त्यसो होइन कि काका, काका सुन्नुहोस् न भने। किन डराएको, किन भागेको काका? मान्छे कोरोनै लिएर आला जस्तो गरेर।
यस्तो बेला नि काका भन्नु पछि लाग्छ डाँका।
बाटोमा पराईहरूले त सहयोग गरे, आफ्नै गाउँमा के भयो होला यस्तो? किन यति धेरै त्रसित छन् मान्छेहरू? बोतलको पानी पनि सकियो। पानी पाइएला कि हजुर?
पानी को हो यो? होइन, यो नचिने मान्छेलाई यस्तो बेला पानी? आऊ भित्र, आऊ भित्र भित्र।
भित्र आऊ।
कस्तो दिन आयो यो, पानी माग्दा पनि नपाइने। ओहो नमस्कार हजुर।
दाजु मुन्छे चिन्यौ? मुन्छे
त्यही ठुले त हो नि, त्यो भेरी कसरी तरेर आयो?
नदी तर त्यो त सानैदेखि साह्रै सिपालु पो हो दाजु, पौडी हेर्न साह्रै सिपालु थियो दाजु त्यो त।
अब यसले कोरोना ल्यायो, अब गाउँ पुरै सखा पार्छ कि क्या हो?
हो दाजु, त्यसलाई त हातखुट्टा बाँधेर त्यतै बगाइदिनु पर्ने
हात खुट्टा बाँधेर कोरोना सल्किन्न कि क्या हो?
हो दाजु, यो कुरा सबलाई भन्नुपर्छ दाजु।
अब तिमी उता आफ्नो गाउँतिर भन, म मेरो गाउँतिर भन्छु।
हुन्छ दाजु हुन्छ, तपाईँले राम्रोसँग खबर गर्नु होला नि फेरि, त्यसलाई त भगाउनु पर्छ। ए गाउँले हो, ए जोतना बाजे, इन्डियाबाट ठुले आयो रे, ठुले कोरोना लिएर आयो, सबै बच है बच, हाम्रो जीवन सबै सङ्कटमा छ, सबैले सुनाऊ है सुनाऊ।
सुशीला, सुशीला, ए सुशीला, सुशीला, ढोका खोल न। सुशीला, ए सुशीला, सुशीला, ओइ सुशीला, सुशीला, ढोका खोल न भने। सुशीला, अघि म ठुले, बत्ती नबाल है।
होइन, किन यति राति हडबडाउँदै आउनुभएको?
अलिक सुस्तरी बोल कि अहिले गाउँलेहरूले थाहा पायो भने मलाई यहीँबाट लखट्छ।
के गर्नुभएको छ र लग्दैछ?
गर्न त केही गरे होइन नि। हेर न, बोर्डरमा आएको दिन लकडाउनमा परियो, त्यही 15 दिन क्वारेन्टाइनमा राखे। त्यहाँबाट पनि बेखर्ची भएपछि बन्दको बेला बेखर्ची भएर बस्नुभन्दा मरे पनि बाँचे पनि आफ्नै गाउँमा जान्छु भनेर 2 पोका चिउरा र पानीको भरमा आज 9 दिनका बल्ल बल्ल घर आइपुगे।
कति दुःख पाउनुभएछ हजुर।
आफ्नो गाउँ बस्दा स्वर्गै आए जस्तो लागेको थियो, तर के गर्ने?
के भयो तपाईँलाई? किन आज हडबडाउनु भएको छ?
हेर न, गाउँका मान्छेहरूले कोरोना लिएर आयो भनेर घरमा आउने मनै लागेन। जङ्गलतिर गएर बसेको थिएँ, त्यो भएर अहिले यतिखेर आएको।
आफ्नै घर बस्नु पनि चोर चाहिँ गर्नुपर्ने।
के गर्छौ त, राम्रोसँग कुरै नसुन्ने गाउँले भएपछि।
ल भोकाउनु भयो होला, थोरै भात छ, अचार पिस्दिन्छु खानु होला।
नाइ नाइ, भोक छैन। बरु बुवालाई कस्तो छ?
बुवा हिजो अलिक खोक्नु भएको थियो, आज सबेरै भात खाएर सुतिसक्नुभयो। उठाइदेऊ र बुवालाई।
रन्देऊ पर्दैन, बरु म बुवालाई एकचोटि हेरेर आउँछु। बाबा, म आएँ बाबा। म भारत जाँदा मन गरुङ्गो बनाएर नजा भन्दै हुनुहुन्थ्यो। म जसरी भए पनि आएँ बाबा। अब विदेशको सपना म कहिल्यै पनि देख्ने छैन बाबा। अब म स्वदेशमै परिवारसँगै रमाउनेछु।
घरमा को हुनुहुन्छ?
कसलाई खोज्नुभयो होला? ए अध्यक्षज्यू नमस्ते।
चाहिन्छ भारतबाट तिम्रो बुढा आछन् रे, हो?
हजुर आउनु भएको छ।
ओहो नमस्कार हजुर।
नमस्ते नमस्ते। कहिले आयो त?
म हिजो राति आइपुगेँ हजुर।
ए
यसलाई त क्वारेन्टाइनमा राख्नै पर्छ। यसले त कोतार्ने भयो, सारा गाउँभरि फैलाउने भयो। अध्यक्षज्यू यसले त साह्रै फैलाउने भयो हेर्नुहोस्।
ओहो लाउरे साहब सुटुक्क आइएछ त।
के विवाह र बाजा बजाउँदै आउला त?
अब चाहिन्छ बाहिरबाट आएको मान्छे त चेक जाँच गराउनु पर्छ। यसरी ग्वास घरभित्र छिरेर हुन्छ त? तिमीले गर्दा सारा गाउँ नै असुरक्षित भयो।
यिनलाई त पाता कसेर घिसार्दै गाउँ निकाल्नु पर्छ अध्यक्षज्यू।
मुख सम्हालेर बोल्नुहोस्। के हामी अपराधी हो पाता कसेर घसार्नु पर्ने? के हामी पापी हौँ आफ्नो घरको चुलो तताउन विदेशका गल्ली गल्ली चार्नु पर्ने? के हाम्रो रहर हो आफ्नो खुन र पसिना अर्काको भूमिमा चुहाउनु पर्ने? मलाई पनि थाहा छ कोरोना भाइरसले गर्दा लाखौँ मान्छेको ज्यान लिएको छ। म पनि बॉर्डरमा 15 दिन क्वारेन्टाइनमा बसेर भोकै प्यासै जङ्गलको बाटो हिँडेरै आएको हुँ। मेरो कुरा र पीडा कसैले सुन्ने कोसिसै गरेन।
ए दिदी, तपाईँ नै होइन एक माना चामल लिन जाँदा मुटु बिच्ने गरी वचन लगाउने। अनि अध्यक्षज्यू तपाईँ नै होइन भोकले व्याकुल व्याकुल भएर राहत लिन जाँदा नागरिकता र मतदाता परिचय पत्र खोजेर फित्तै पठाउने। केही सिप नलागेर मर्न खोजेकी थिएँ म। सायद त्यो दिन मरेको भए आज यसरी तपाईँहरूसँग बाजिन पाउनु थिएन।
के हो त चाहिन्छ त्यो बेला त्यस्तै नीति बन्यो।
तपाईहरू सबैले कान खोलेर सुन्नुहोस्। आज म जस्ता लाखौं लाख नेपालीहरू पीडामा छन्। विदेशमा उनीहरूले बगाएको खुन र पसिनाले यहाँ धेरैको घरको चुलाहरू जलेका छन्। विदेशको खाडी र मरुभूमिमा मृत्युसँग जुझ्दै कर्म गरिरहेका छन्। उनीहरूलाई अपमान र तिरस्कार होइन, आत्मसम्मान चाहिएको छ यति बेला।
चाहिन्छ बाबुले कुरा मनासिब गर्यो। यो हामीले मात्रै भन्दा पनि माथिको सरकारले पनि बुझ्न जरुरी छ।
तपाईँ पनि जनताको सबैभन्दा नजिकको सरकार हो। यो गाउँलाई कस्तो बनाउने तपाईँले पनि सोच्नुपर्छ। यी हेर्नुहोस् त, हाम्रै बारीको डिलबाट नदी धस्सेर बगेको छ। हाम्रा बारी बाँझा र बन्जर बनेका छन्। यी बाँझा जमिनलाई कसरी हराभरा बनाउने, आफ्नो सिप र पौरखबाट कसरी आत्मनिर्भर बन्ने, यो सबैलाई चासो र चिन्ता हुनुपर्छ। अब खाँचो छ त तपाईँहरूको राम्रो नीतिको।
ल ल, अनि चाहिन्छ बाबु परदेश गएर धेरै कुरा सिकेर पो आएछ नि त।
दुःख र पीडाले रुन मात्रै सिकाएन अध्यक्षज्यू, जीवन जिउने कला पनि सिकाउँदो रहेछ। अब यो माटोसँग जुझ्दै आफ्नो लागि मात्रै होइन, यो देशको लागि पनि केही गर्ने प्रण गर्दछु।
हामीलाई माफ गरिदियो सुशीला बहिनी, हामी मान्छे भएर मान्छेको मन रहेनछ। हामीले तिमीलाई धेरै नराम्रो गर्यौँ, अब यस्तो कहिले हुने छैन।
केही छैन दिदी, छिमेकी भनेको त जन्मदाको जन्ती मर्दाको मलामी हो। एउटा मान्छे पीडामा परेको बेला अर्को मान्छेले सघाउनु नै त मानवता हो। बरु मैले केही नराम्रो बोलेकी भए माफ गरिदिनु होला।
हामीलाई माफ गरिदेऊ ठुले।
हामीले मुन्छे चिनेनछौँ हजुर।
हो,
यस्तो आकाश जस्तो फराकिलो मन भएको मान्छेलाई हामीले नराम्रो सोचेछौँ।
त्यस्तो केही छैन। व्यक्ति व्यक्ति मिलेर समाज, समाज समाज मिलेर गाउँ, गाउँ गाउँ मिलेर त राष्ट्र बनेको हुन्छ। सबैले सबैलाई सकारात्मक सोचौँ, हेरौँ र बुझौँ, तब यो सबैको साझा घर यो धरती स्वर्गको सुन्दर बगैँचा हुनेछ।